सबैजनालाई नमस्कार फेरि पनि होइन, तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। कस्तो छ भन्दाखेरि माहौल चाहिँ हेर्नु त पानी पर्ला जस्तो भइरहेछ। ओ my God, danger भएर चाहिँ म चाहिँ अब निस्किन लागेको होइन। टक्क विश्वदाईको हाउस पनि बनिसकेको छ लगभग होइन। ओ my God, विश्वदाईको हाउस बनिसकेको छ। बाटो चाहिँ यस्तो खत्तम भयो कि है, तलतिर सातमानेतिरबाट चाहिँ पिच हुँदै आइरहेको छ भनेछ होइन। अब लगभग आइपुग्छ हेर्नु है। ओ विश्वदाको घर त बब्बाल भइसक्यो साथीहरू। ल हाम्रो पनि यहाँ अस्ति चाहिँ स्लोप बनाएर टक्क हरियो बनाएको छ। अनि म चाहिँ अब ओ my God, त्यहाँ चाहिँ उसको घर भत्केछ नि त, यो पुरानो घर होइन साथीहरू, सिसुवालीवासीहरूलाई त। ल म अब त्यहीँ चोकमा गएर उता हेमन्त भाइकोमा जुस खान जान्छु, त्यहाँबाट खिच्दै यो घर भत्काउनु लागेको छ डोजरले। ल हाम्रो घर यहाँ हरियो फुल फुल्यो रहेछ यो चाहिँ यार, नाइस वान, दामी फुल फुल्यो रहेछ। ल हावा पनि लाग्छ, पानी पनि लाग्छ, यसो जुस खानु पऱ्यो। Let's go. ए नुहाएको चाहिँ आँखा लाल भएछ क्या, ख्यात डेन्जर सुतेछ क्या आज चाहिँ साथीहरू। म चाहिँ होइन त्यो बिरामी भएर हो कि होइन, त्यो बिरामी भयो नि त, अन्त बिरामी भएर उठेको। सो that's why अब म चाहिँ हेमन्त भाइकोमा गइहाल्छु छिटो छिटोभन्दा छिटो। ल ठ्याक्क आएको यहाँ भत्काउन सुरु भएछ ठ्याक्कै है। My God, यसले छेक्यो। अरे भत्काछ त आमामा, लभली। आउनु दाइ जाऊँ।
ओ लभली लुकिङ डस्टी।
दाइले हरि भनिदिनु भयो यार,
खतरा के यार फन्ड यार, हेर न यस्तो डस्ट यार भाइ।
हो डेन्जर भयो त है।
कोही मुख फाल्दै आँखाले हेर्नुहोस् त, ऊ बाटोमा सोल्टिने
ओ हेमन्त भाइ
फाल्दै हिँड्नु होला।
यस्तो बोल, यो भिडियो चाहिँ चिन्यौ नि भयो कि, पुरा ढिलो फाल्यो। हजुर अँ तपाईँहरू देख्नुभयो, तपाईँ रोडको काम गर्नुभएको? ए यो भत्काउने काम गर्नुभएको? ए ल हाम्रो वास्तव अङ्कलको घर भत्कियो, ठिक छ। तपाईँहरूले भत्काउनु भएको? आज भ्याउँछ है? ए अब डोजर हामी छिटो भ्याइन्छ। आज यस्तो पुरानो कति, यो त 50 वर्ष पुरानो घर हो, लास्टै पुरानो घर भत्कियो। हेमन्तजी के भन्छ एउटा, ल हाम्रो हेमन्त भाइसँग भेट भइसक्यो मेरो, के छ भन्नु?
ठिक छ, ठिक छ, एकदम ए भन्नु भत्काएको हेरेको पुरानो घर,
तिमी कहाँ गएर आएको? त्यो त त्यही हेरेर आएको। हत्तेरीको महाकसम, सिसाको एकदम पुरानो घर, सबसे पुरानो घर हो यो।
यो पुरानो घर भत्कियो
कति यो लगभग 50 वर्ष भयो होला,
50 वर्ष बढी नै भयो।
बढी भयो कि अझै। त्यहाँ यो घर अनि यहाँ धारा थियो नि त, यहाँ त हजुरबाको बिहान बिहानै आएर नुहाउनुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो, हामी सानो सानो थियौँ कि।
याद गरे।
अनि म हुर्केको घर यहाँ हो कि
ए
ठुलो बाबु घर।
यो घर कुन घर हो?
अँ लोकबहादुर ताम्राकारको घर पहिला यो, म मदन ताम्राकारको छोरो हो कि, अमेरिका।
तिमी कुन बेला छ र? तिम्रो बा कहाँ अमेरिका छ नि?
ए तिमी मदनको छोरा हौ?
हजुर। ए हत्तेरिका, म यहीँ छु सिसोमै।
तिमी कहाँ छौ र? मैले
सिसो त छोड्नु भन्नु नि, सबै सिसो छोड्नु गयो नि क्या नि
तिम्रो परिवारलाई त सबैलाई चिन्न सकेँ नि बाबु मैले।
हो। ए यहाँ चिन्नु भयो रहेछ मलाई, अब अलिक टेन्सन भयो। ल जुस खानु ल बनाऊ।
के मन बनाउन सक्दैन
हाम्रो यस्तो पुरानो लगभग कति वर्ष भयो अरे यो चाहिँ?
50 वर्ष पुरानो।
50 वर्ष हुन्छ नि, 50 वर्ष त ढुक्क भयो है। 50 वर्ष पुरानो घर भत्कियो। साँच्चै कस्तो बेलामा आएर मैले चाहिँ यो घरलाई लिन पाएँ कि। आज फेरि शनि, यो त उसको होला नि, त्यो घले बजारको है यो चाहिँ। ल हेर्नुहोस्, 60 इयर्स ओल्ड होइन हाउस चाहिँ आज चाहिँ बाटोमा परेको भएर चाहिँ मापदण्डले खाएर भत्किन पुगेको छ र उहाँहरूले मुआब्जा पनि पाइसक्नु भएको छ। बाटो चाहिँ यस्तो भइरहेछ नि त, ल बाटोको सबै हल्ला भइरहेछ अङ्कलहरूको। बाटो चाहिँ यस्तो भइसकेको छ। ल सिसा चोकबाट तल चाहिँ यस्तरी भएछ, यतापट्टि पनि हुन लागिसक्यो। खतरा भत्कायो नि त्यहाँ, सब हेरेर बसिरहनु कि ए माथि माथि कम पुरानो घर अनि टक्क यसो भिडियो गर्नु पऱ्यो नि होइन। लभली भत्का ए खाना हो। ल खतरा भइरहेछ यहाँ चाहिँ। My God, यस्तो पुरानो घर पहिला यहाँ जक्सन थियो तलपट्टि एरिया होइन, त्यसको भाइहरू बस्ने। धुलो चाहिँ बब्बाल धुलो छ। आज शनिबार चाहिँ अन्त सबै सटरहरू बन्द छ। ल सिसा चौकको माथि चाहिँ उता भयो क्या, बाटो बन्दैछ है अब छिटोभन्दा छिटो। खतरा खस्यो, खतरा खस्यो। ल यता त बस्नुहुन्न। ल म चाहिँ अब अङ्गुर लिएर जानु पऱ्यो। जुस खाने भनेको धुलै धुलो भयो, बरु अङ्गुर लगाएर धोरो खानुपर्छ, एकदम हेल्दी फुड होइन। कहाँ मान्छेहरू धुरिरहेछन् सबै, उता पारी पारीबाट पनि टक्कै हेरेर बसेछन् हेर्नु त सबै मान्छेहरू।
अब यहाँबाट त खोइ मल्लाको दोकान देखिन्छ नि। अब सबजना देखिन्छ।
हेमन्त भाइ वेट के भयो? अलि खस्यो है।
भले
आजै भ्याइन्छ अङ्कल है। हाम्रो अङ्कल या यो त हामी बच्चामा देखेको या तेरिको चिनो हो नि, एउटा चिनै गयो।
पचासौँ वर्ष पुरानो
पचासौँ वर्ष पुरानो भयो भने ट्याक्कै अङ्कलको हो है यो चाहिँ, हाम्रो बुद्धि अङ्कलको हो। ट्याक्कै गयो। ल बाटोको उस भएर हो,
डोजर आयो भए सामान हालिदिन्थ्यो, ढुङ्गा हालिहाल्नु हुन्थ्यो।
काम चलिरहेको छ। बुद्धि अङ्कल ट्याक्कै बस्नुभयो, त्यो काम लाग्ने भाँडोहरू चाहिँ साइड लाउनु हुन्छ नि त। सो that's why यता त कोही चाहिँ खोइ। ल अहिले चाहिँ धुलो उडेको छैन आमामा। ल त्यो चौतारा अब कुन दिन उड्छ साथीहरू, र एउटा त्यो चिनो पनि उड्छ है। वान पिस वान पिसहरू सब जान लाग्यो। हाम्रो घर अगाडिको त उडिसक्यो के अरे, यहाँ पनि चौतारा थियो नि त उड्यो। यहाँ प्रतीक्षालय थियो, मन्दिर थियो उड्यो। यहाँ हाम्रो स्क्र्याच सुरजको पसल पनि सानो भयो, छत हुलियै चेन्ज भयो। अब विदेशमा बस्नुभएको दाजुभाइ साथीभाइ आमा बुवा अङ्कल आन्टीहरू पछि आउँदा नझुकिने, सिसा चोक यस्तो भयो सर। हेमन्त भाइ अच्छा अच्छा हेरेछौ होइन?
के काम गर्नु?
के अरे
के काम भन्छ हेऱ्यो भन्छ।
शनिबार नि परेको है, पान पसलको दिल्ला पो तनाव भयो त्यहाँ। सुरु भयो फेरि। ल यहाँ खोज तलास सुरु भयो। अब अहिले पछि म चाहिँ अब जाऊँ हौ, ए धेरै बस्ने होइन, अहिले पछि आउनु पर्छ। अब भत्केर चिल्लै हुन्छ होइन, व्यापार गर नि तिमी यस्तो बेलामा त।
ल ल ल एकदम मान्छे आएन त तर व्यापार मन्दी ला मन्दी।
त्यो पनि हो, काम त गरिरहेको छु नि त नि। म यहाँ दाइसँग कुरा गर्नु पऱ्यो कि दाइ तपाईँलाई स्वागत छ मेरोमा होइन, मेरो ब्लगमा।
हेलो, हो धन्यवाद भाइ। हजुर हजुर,
तपाईँलाई कस्तो लाग्यो त नि त यो घर भत्किँदाखेरि?
यो सिस्वाको एकदम पुरातात्विक जस्तै हो के अरे यो घर।
हजुर,
अब भत्क्यो, अब बाटो निर्माणलाई अब बुद्धि बास्तोला दाइले सहयोग गरिदिनु भयो। अब यो घर
हाम्रो फेरि बुद्धि बास्तोला सर चाहिँ को हुनुहुन्छ भन्दाखेरि पक्नु म तपाईँहरूलाई देखाउँछु है। मैले अघि नै देखाएको, उहाँ चाहिँ एकदम एक्टिभ भएर बस्नुभएको छ। उहाँले दान त दिनुभयो यो घर, मब्जात पनि लिनुभयो, फेरि त्यो पनि छ होइन र?
हजुर
हो जस
केही भए पनि सहकार्य गरेर
एकदम सहज ढङ्गले भयो बाटो निर्माणको लागि उहाँले चाहिँ सहजकर्ता गरिदिनु भयो।
बाटो निर्माणको लागि सहजकर्ताको
ल उहाँ आफै उहाँ खटिनु भयो। अब टिनसिन अब यो ढुङ्गासुङ्गा त अब काम लाउने चिज हो नि त है दाइ।
ल प्रयोगमा आइहाल्छ नि।
ल ल अब यो भत्केपछि यो नाङ्गो भएर चिल्लो भएपछि देखाउँछु है म तपाईँहरूलाई, बेलुकातिर आएर नाइट सिन लिएर देखाउँछु। ल दाइ अब म यसो तलतिर लाग्न पऱ्यो, यो खानुपर्ने कुरो हुन्छ होइन।
ल ल हुन्छ हुन्छ ल खानुपर्छ।
जुस खान्छु भनेर आएको दाइ खास।
हजुर हजुर,
अब यस्तो धुलो उड्यो, धुलोको कारणले मैले जुस खाइनँ, मास्क पनि लगाइहालेँ छिटछिटो। ल हेर्नुहोस् कस्तो भएछ त्यहाँ धुलो, हेर्नु त माकसम यार। धुलो त अहिले अब नेपाल अधिराज्यभरि धुलै धुलो हो दाइ होइन।
सबै धुलो त्यही नै माटा ड्राई उड्दो रहेछ कि बढी जस्तो।
ल साथीहरू, तपाईँहरू नि आफ्नो नेपालमा हुने साथीभाइहरू चाहिँ तपाईँहरू पनि आफ्नो चाहिँ स्वास्थ्यको ख्याल राख्नु, धुलोमा नबस्नु धेरै। ल म पनि हिँड्छु ल ल दाइ ल। ल साथीहरू अहिले म चाहिँ होइन क्याफे आइसकेको।
म क्याफे आएको भन्नै बिर्सेछु कि त्यहाँ एकदम धुलो भयो, त्यो घर भत्किँदैछ। अब त्यहाँ अब शनिबार अब हावा हुरी लाहा धुलो उडेछ। अनि त्यो अङ्गुरलाई चाहिँ एकदम सेटलमेन्ट चाहिँ कसले गर्दै हुनुहुन्छ भन्दाखेरि यहाँ ऋषिकाले।
यो प्लेटमा फालिदिउँ है।
अनि त्यसपछि यहाँ हामीसँग हुनुहुन्छ फेरि हाम्रो दिपा ट्यान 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 होइन। हाई दिपा, के छ तिमीलाई मेरो च्यानलमा स्वागत छ। के छ अब त्यस्तो तिमीले नि हेऱ्यौ मेरो भ्लग कस्तो लाग्यो
कस्तो नराम्रो लाग्यो।
हो? ओ my God, हेर्दै तिमी नि अब अङ्गुर चाहिँ हुँदैछ है फेरि।
नराम्रो लाग्यो भन्दै अङ्गुर निकाल्छ ब्याड क्वालिटी।
ल अब हामी अङ्गुर पखालेर खाने कुरो हुन्छ है। वा विथ ऋषिकाले चाहिँ मुखमा हालिसकेको छ है। My God. ल अब हाम्रो अङ्गुर पनि सफा भएर आइसक्यो। अब हामी अङ्गुर खान्छौँ, तपाईँहरू अङ्गुर खाएको हेर्न सक्नुहुन्छ।
के भन्नुहुन्छ न?
यो अङ्गुर अब ट्याक्क खाँदैछिन् हाम्रो दिपा बहिनीले।
के गर्दै हिँड्दै? खाँदै हिँड्ने लौ।
खानु परेन,
ओके, खै म ट्राई गर्दै
कस्तो लाग्यो?
मिठो गुलियो।
ओ my God, अब now my turn है। अब
अब आरके दाईको पालो।
छिटो छिटो खानु पऱ्यो, उनीहरूले खाइदिन्छ ले। भयो। हामी उभिएर खानु लाग्यो। अब तल एकदम अँध्यारो आएर राम्रो आउनु हाम्रो लेडिजहरू, त्यही हामी चाहिँ खाँदैछौँ।
डायबिटिज हुन्छ क्या त्यो बेला।
गुली खाएर यस्तो गरेको भने त नआउने चाहिँ लम्बुहरू सबै ठेकिँदैछ, त्यही भएर यस्तो गरेर रहेको।
भयो भयो ल।
हरियो खाएको छैन यार।
कतिमा लानुभएको नि?
यो ल कति अब हामी कतिमा ल्याएको भन्ने कुरो हो, हामी गफ गर्दै खान्छौँ है। हरि पानी पऱ्यो साथीहरू होइन, पानी पऱ्यो यहीँ अड्क्यौँ हामी त यार। त्यो यार पानी बब्बाल, पानी चाहिँ बब्बाल परेको छ। ओ मेरो भाइ is coming with the Tuborg beer, come on come on fast. Oh my god, चटकान हान्यो, चटकान हरि चटाङ हानेको के हेत्तेरिका यार। मोबाइल सबै पानीले भिजेछ साथीहरू, पानी चाहिँ यस्तो डेन्जर परेछ। ल